अवकाशपछि जीवनमा आर्थिक सुरक्षा महत्त्वपूर्ण पाटो हो। यसको लागि सरकारी जागिर नै पहिलो प्राथमिकतामा पर्छ। श्रम बजारमा वार्षिक आउने 5 लाख मध्ये 1 लाख जतिले सरकारी जागिर पाउँछन्। बाँकी 4 लाखलाई पनि जुन क्षेत्रमा कार्यरत भए पनि सामाजिक सुरक्षामा आबद्ध गराएर सरकारी सेवा जस्तै उनीहरूको जीवन सुरक्षित बनाउने सरकारको लक्ष्य पनि छ। अनौपचारिक, स्वरोजगार अथवा अन्य कुनै क्षेत्र भए पनि सबैलाई सामाजिक सुरक्षा कोषबाट आर्थिक सुरक्षाको लाभ दिन सक्ने स्थिति बनाउने सरकारको रणनीति छ।
एसिया जिसिसी कन्ट्रीलाई नेपालको सामाजिक सुरक्षालाई रोल मोडलको रूपमा अगाडि बढाउन खोजिराखेको छ। त्यहाँ त्यो नेपालीले गर्व गर्ने विषय छ। त्यसरी हामीले त्यो गर्व गर्ने विषय त्यो डन that.
र यसको आधारमा चाहिँ हामीले के भने, किन अहिले मारामार सरकारी जागिर खान मान्छे मारामार किन गर्छन्? जागिर भन्ने बित्तिकै सरकारी जागिरलाई जागिर, सरकारी रोजगारीलाई रोजगारी, अन्य रोजगारी रोजगारी नै छैन। सरकारले कति रोजगारी दिन सक्छ? हामी वर्षमा 5 लाख चाहिँ श्रम बजारमा चाहिँ नेपालीहरू आउँछन्, करिब करिब मुस्किलले 1 लाख चाहिँ त्यहाँ एब्जर्ब हुन्छ, 4 लाख त हाम्रो हरेक वर्ष चाहिँ नि के गर्ने त्यसलाई चाहिँ त्यहाँ। त्यो त्यस हुनाले चाहिँ के भन्दछ भने उनीहरूले त त्यो बेरोजगार, कस्तो बेरोजगार त अब सरकारी जागिर पाएन। किन सरकारी जागिरको लागि मरिहत्त गर्छन् मान्छे भने एउटै कारण के भने ऊ जागिरमा छिर्यो भने उसको भविष्य सुरक्षित हो।
सामाजिक सुरक्षा कोषमा आबद्ध भएर धनी बन्ने नै होइन। सामाजिक सुरक्षा कोषमा गरेको योगदान बैंकमा जम्मा गरेको रकम वा शेयरमा गरेको लगानी जस्तो पनि होइन। सामाजिक सुरक्षा कोषमा गरेको लगानीले रोग र भोगबाट जीवन सुरक्षित गर्न पर्याप्त आधारहरू पनि उपलब्ध गराउँछ।
कतिपय सन्दर्भमा साथीहरूको प्रश्न उठ्छ, ल यो त सेभिङ फन्ड हो कि त, मैले राखेको पैसा मैले रिटर्न पाउनुपर्छ भनेर भन्ने छ। सोसियल सेक्युरिटी फन्डले कसैलाई धनी बनाउन खोज्दैन र यसले कसैलाई पनि यो भोक र रोगको कारणले गर्दाखेरि मर्न दिँदैन। यसको थेम यति मात्रै बुझ्दा पनि हुन्छ। यसले कसैलाई धनी चाहिँ बनाउँदैन। सोसियल सेक्युरिटीले बैङ्कमा राखेको पैसा निकालेर म घर जग्गा किन्छु भने जस्तो सोसियल सेक्युरिटीमा गरेको कन्ट्रिब्युसन निकालेर म घर जग्गा किन्छु र स्वाट्टै यसको भाउ बढ्ला अर्थात् सेयरमा लगानी गर्छु र स्वाट्टै त्यसको भाउ बढाएर म धनी हुन्छु भन्ने परिकल्पना हामीले गऱ्यौँ भने चाहिँ त्यो चाहिँ गलत हो, त्यो चाहिँ यसबाट सम्भव छैन। त्यसैले गर्दाखेरि हामीले सोसियल सेक्युरिटीलाई सोसियल सेक्युरिटीको आँखाबाट हेर्नुपर्छ, सेभिङ फन्ड या इन्सुरेन्सको पोलिसीको मात्रै आँखाबाट हेर्नु हुँदैन।
बच्चा जन्मेदेखि हुने जोखिम र दुर्घटना वा अशक्तताको अवस्थामा सामाजिक सुरक्षा कोषले मद्दत गर्ने महाधिवक्ता बडालले स्पष्ट पार्नुभयो। नेपालमा स्वास्थ्य र शिक्षा निकै महँगो छ। संविधानले दुवै निशुल्क हुने व्यवस्था गरे पनि राज्यले त्यो गर्न सकेको छैन। संविधानको भावना विपरीत भए पनि नेपालमा शिक्षा र स्वास्थ्यको जिम्मा निजी क्षेत्रलाई दिइएको छ, जसले गर्दा स्वास्थ्य र शिक्षा निकै महँगो छ। हरेक नागरिकको प्राथमिकतामा पर्ने स्वास्थ्य र शिक्षा नै अहिले आम नागरिकको लागि सबैभन्दा ठूलो आर्थिक बोझ भएको छ। राज्यको स्रोत साधनमा जनताको समान पहुँच हुनुपर्छ। त्यसका लागि सामाजिक सुरक्षा कोषबाट केही राहत भने पक्कै पनि पुग्नेछ।
संविधानले सोसियलिजमको व्यवस्था गरेको छ। सोसियलिजम भनेको के हो भन्ने कुरामा धेरै अनुसन्धान पनि भएको छ। राज्यका सोर्सहरू, रिसोर्सेस, अवसरहरू सबैलाई समान रूपमा बाँड्ने सोसियलिजमको पर्सपेक्टिभ हो। पञ्चायतको संविधानले पनि लगभग यस्तै व्यवस्था गरेको थियो, तर हामी उल्टो बाटोमा हिँड्यौँ, दलहरूलाई निषेध गऱ्यौँ, मान्छेलाई वर्षौँ वर्ष जेल हाल्यौँ, अनि के गर्यौँ भने उपलब्धि हासिल हुन सकेन।
तर सामाजिक सुरक्षा कोषले स्वास्थ्य बीमाको नीति भोग्न नपरोस् भन्दैमा राज्य सचेत हुनै पर्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।